काठमाडौँ जिल्लाको पूर्वमा अवस्थित अपार पर्यटकीय सम्भावना बोकेको सुन्दर शंखरापुर नगरपालिकाले स्थानीय आवश्यकताको पहिचान गरी भिजनरी प्लानको साथ अगाडि बढ्दा विकासमा उल्लेख्य प्रगति हासिल गरेको छ।
हामीले एउटा चाहिँ भिजनरी प्लान बनायौँ। पहिलो हाम्रो भिजनरी प्लानमा एउटा पर्यटन हो र अर्को कृषि हो भन्ने कुरा बनाइसकेपछि त्यसकै आधारमा रहेर हाम्रा कामहरू अगाडि बढिरहेका छन्। त्यही आधारमा हाम्रो पहिलो चाहिँ हाम्रो पूर्वाधारका काम भनेको सडक निर्माण काम हामीले प्रायोरिटी दियौँ। त्यो महिला देखि लिएर दलित, जनजाति, ज्येष्ठ नागरिक सबै यावत कुराहरू नगरपालिका गर्ने कामहरू सबै कामहरू हामीले पाइपलाइनभित्र छिराएर धेरै कामहरू नगरपालिकामा चाहिँ हामी चाहे चाहिँ भूकम्पले प्रभावित क्षेत्र होस्, चाहे कोभिडको अवस्था होस्, ती कुरा सबैलाई समेटेर त्यसलाई चिर्दै हामीले शंखरापुर नगरपालिका निर्माण गर्न हामी चाहिँ सफल भएका छौँ।
भौतिक विकासतर्फ सडक, पुल पुलेसा, प्रशासकीय भवन, वडा तथा विद्यालय भवनहरू, पार्कहरू निर्माण तथा स्तरोन्नति अनि भूकम्प पछिको पुनर्निर्माणमा जनप्रतिनिधिको सक्रियता वास्तवमै प्रशंसनीय रहेको छ। कागेश्वरी, गोकर्णेश्वर र शंखरापुर नगरका उत्तरी क्षेत्र मिलेर काठमाडौँ उपत्यका पूर्वी सहरी विकास आयोजना निर्माण लगायतले नगरमा विकास प्रेमी जनप्रतिनिधिको क्रियाशीलता पुष्टि गरेको छ।
फेरि दोहोरिएर आए पनि नआए पनि यो अब आफू जाने बेलामा केही कुराहरू छाप, अमिट छाप र जनताले सम्झिरहने खालका अलिकति अनुकरणीय काम गरेर जाउँ भन्ने हाम्रो प्रमुखज्यूको पनि चाहना छ र त्यसलाई साथ दिने, उहाँहरूको सोचलाई साथ दिने हामी प्रशासनिक कर्मचारीहरू खटेको अवस्था छ।
सडकले हरेक आर्थिक गतिविधिलाई प्रभाव पार्ने भन्दै जनप्रतिनिधिहरू साँखुदेखि नगरकोट, साँखुदेखि मेलम्ची, इन्द्रायणीदेखि गागल सडक निर्माण तथा साँखु वज्रयोगिनी सडक स्तरोन्नति गर्नमा व्यस्त छन्। काठमाडौँको ऐतिहासिक कला संस्कृतिले सुसज्जित घरहरू भूकम्पले भत्काएकोले वास्तुकलाको संरक्षण गर्न भत्किएका घरहरू बनाउँदा घर नक्सा पास, राजस्व निशुल्क तथा 1 लाख रुपैयाँ अनुदान उपलब्ध गराएको नगरसँग तथ्याङ्क छ। उद्यमी बन्न चाहनेलाई उद्यम विकास कोष मार्फत 2 लाख रुपैयाँसम्म प्रदान गर्दा 75वटा समूह मार्फत उद्यम विकास भएको, समृद्धिको मुख्य आधार कृषि र पर्यटन तय गरेको नगरले कृषिमा यान्त्रिकरण तथा व्यवसायीकरणमा जोड दिएको, खाद्यान्न, तरकारी, दुध, मासुका हिसाबले नगर आत्मनिर्भर बनेको, पशुपालनमा अनुदान, बिउ बिजन, सिंचाईको राम्रो प्रबन्ध मिलाएको जनप्रतिनिधिको दाबी छ। पर्यटकीय स्थलहरूको संरक्षण सम्वर्धन गर्न र नयाँ नयाँ स्थानको खोजी तथा विकासमा जनप्रतिनिधि तल्लीन रहेको देखिएको छ। साली नदीमा अवस्थित मन्दिरहरू वज्रयोगिनी मन्दिर पुनर्निर्माण, लस्सी फेदीमा राजनेता उद्यान पार्क, मणिचुर क्षेत्रमा शान्ति पार्क, थाना भन्ज्याङमा उपत्यका भ्यू पार्क लगायत निर्माणले नगरलाई अझ सुन्दर बनाएको नगरवासीको बुझाइ छ। 3वटा वडामा निर्माण भएपछि अब हरेक वडामा स्वास्थ्य केन्द्र निर्माण भएको तथा कोभिडको बेलामा पनि वडा नम्बर 9 मा नगर अस्पताल स्थापना, 18 वर्षभन्दा माथिका सबैलाई समयमै कोभिड खोपको व्यवस्था, कोभिड संक्रमितहरूलाई एम्बुलेन्स, चिकित्सकको सेवा, बेड, खाना र औषधि पूर्ण निशुल्क व्यवस्था गरेको, उच्च शिक्षाको आवश्यकता महसुस गरी भाग्योदय क्याम्पस नगर मार्फत सञ्चालन, नगरका विभिन्न विद्यालयहरूमा संयोजन मार्फत दरबन्दी सिर्जना गरी शैक्षिक गुणस्तर अभिवृद्धि गरेको, साथै लक्षित वर्गका कार्यक्रमहरूलाई पनि मुख्य पाइपलाइनमा समावेश गरिँदा लक्षित वर्गको मुहारमा कान्ति छाएको पाइएको छ। सकेसम्म मेलमिलापकर्ता मार्फत वडामा नै विवाद समाधान गरेको, त्यसो हुन नसकेका विवाद नगरको न्यायिक समिति मार्फत समाधान भएको तथा न्यायिक समितिमा एकजना मात्र कर्मचारी रहँदा कार्य सम्पादनमा कठिनाई हुने गरेको उपप्रमुख शुक्रलक्ष्मी श्रेष्ठले बताइन्। प्राय 80% जसो विवाद न्यायिक समिति मार्फत समाधान हुने गरेको र पालिकाबाट न्याय पाउँदा समय र खर्च दुवै बचत भएको उनको भनाइ छ।
र प्रायः महिलाहरूको हिंसा सम्बन्धी अनि त्यस्तै गरिकन हामी कहाँ आउने भनेको चाहिँ जग्गाको विवाद सम्बन्धमा चाहिँ धेरै आउने गर्छन्। 80% भन्दा बढी चाहिँ इजलास बसिरहेका छौँ र हाम्रो चाहिँ कर्मचारी चाहिँ एकजना मात्र हुनुहुन्छ न्यायिक उसमा चाहिँ न्यायिक समितिमा।
व्यक्तिले प्रयोग गर्दै आएको 237 रोपनी सार्वजनिक जग्गा नगरको मातहतमा ल्याएको, एक घर एक धारा कार्यक्रम सञ्चालन, नगर स्तरीय खेल मैदान निर्माण तथा शिक्षा, स्वास्थ्य, सडक, कृषि, खानेपानीमा नगरले उल्लेख्य प्रगति गरेको नगर प्रवक्ता हितमान तामाङले बताए।
एउटा कृषिको उपजहरू चाहिँ नाम्लोले डोको हालेर बजारसम्म पुर्याउनु पर्ने त्यो अवस्था चाहिँ हामीले ठाउँ ठाउँमा पिच, आरसिसी ढलान र ग्राभेल गरेर सहज रूपमा चाहिँ ढुवानीको सेवाको अवस्था पुर्याउन सफल भएको छ।
यद्यपि काठमाडौँका अन्य पालिकाको जस्तै शङ्खरापुर नगरमा पनि फोहोर मैला व्यवस्थापन पेचिलो विषय बन्दै गएको जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा प्रकाश कुँवरको साथ ओम प्रकाश पौडेल, काठमाडौँ।